यता सुनसान छ त हौ बिहे घर त।
भाग्यमानले नातिनीलाई।
पोखरी सुकेर त पल्लै छेउ पुग्यो। मलाई चिन्यो कि त?
बोल बोल अब।
मलाई चिन्यो? म चाहिँ यहाँ क्यामेराम्यान भयो आज चाहिँ मेन। खै साथीहरू हिँडाइ कस्तो भइरहेछ?
यसले त बित्थाको बनाइरहन्छ है भरे
हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ तपाईहरुलाई मेरो अर्को नयाँ भिडियोमा। म चाहिँ अहिले भर्खरै उठेको अनि बिहेमा जानु आँटेको आज चाहिँ, अनि बिहानै जानुपर्ने छ, टाढा छ नि त। अनि त्यही भएर यहाँ परतिर फुपू र म चाहिँ जानु आँटेको। अनि भिडियो त म बनाउँछु कि बनाउँदिनँ, त्यही पनि यसो भिडियो स्टार्ट गरिराखेको, बनायो भने बनाइहाल्यो, बनायो भने म हालिहाल्छु। अब छिटो छिटो गरेर जानुपर्ने छ। फुपू तयार भइसक्यो अरे। अब के कस्तो हुन्छ म भिडियो मैले गरेको जति चाहिँ राख्छु है साथीहरू।
टिफर बस पायो होला भने त टिफर पो रहेछ।
कल गर है दिदी, हो
ल सबैजना भेला भएको।
सबैजना।
अब त बोक्दैन नि।
यता नि छ है हाम्रो ग्याङ।
अहिले त ए नलाई।
हाम्रो ग्याङहरूको भिडियो गरिदिनु पर्यो भनेर नि।
यसले त बित्थाको बनाइरहन्छ है भरे साँच्ची नै।
के को बिथाको? यो भेला भएको चाहिँ बिथाको हो।
त्यही त हल्का अब कहिलेकाहीँ यसले त भ्लग स्लग बनाएर।
यो भेला भएको चाहिँ बिथामा हो त। लु भन्नु त, यहाँ झन् साह्रो हामी यति भेला भयो भनेर गरिदिएको।
महिला महिला रहेछ, महिला मात्रै रहेछ, पुरुष त
महिला महिला पुरुष त एक दुईजना मात्रै।
चार भाइ त रहेछ है।
यहाँ सानो भाइ छ।
उसले भिरिरहेछ, तातो गरिरहेछ लुगा बोकु।
धेरै राम्रो।
धेरै राम्रो आइरहेछ, राम्रो आइरहेछ।
लुगाले
बिहेमा
शुभ बिहामा गएको होइन अप्सरा?
हो त नि, बिहे खानु गएकै हामी चाहिँ सबैजना भेला भएर।
अब त्यो तल पोखरीको घरदेखि फेरि यता भिडियो गर्छ है ओकाटे हामीलाई
तात देखेर तर्सिन्छ है पोखरी गाउँको मान्छेहरू।
होइन, उभिहाल्नु न यहाँ।
भरे आउँदा खिच्दै आउनु।
यहाँ उभिनु।
तर भरे आउँदा अलिक भुँडी ठुलो छ नि, भात खाएर फेरि।
सब बिसाउनेहरू है यहाँ।
अँ।
भात चाहिँ झोलामा बोकेर चिचिलामा आएर खानु होला नि।
त्यसै गर्ने बेला भयो।
भुँडीमा हालेर आउने नि हौ।
जान्न यहाँ। उहाँ उभिनु न।
अलि यस्तो घारीमा नखिच्दा राम्रो सिनमा खिच्नु।
आम्मामा, तुवालो लागेर पोखरी गाउँै नदेख्ने रहेछ हो। यता चाहिँ पोखरी गाउँ, पोखरी गाउँको पोखरी। जाउँ है, लु जाउँ मामा जाउँ। कसको फोन आएको? ए यहाँ मैले कसको पुगेछ? ए म त अघि कसको फोन आयो भन्छु, अरूलाई पो भन्दैछु झन्। मेरो गोजीमा बजेको रहेछ। फोटो खिच्नुले त नि छोडियो त हौ साथीहरू त।
ठाउँमा चाहिँ तन्न नभएको पो अनि फेरि खिच्न मजा हुन्छ त।
फोटो खिच्नु थाल्यो हौ साथीहरू। लु है साथीहरू, हिँडाइ कस्तो भइरहेछ?
रमाइलो।
गोजीको चाहिँ राम्रो निकाल्नुपर्छ है हौ झन्।
हजुर हुन्छ। म चाहिँ यहाँ क्यामेराम्यान भयो आज चाहिँ मेन।
फेरि आफूलाई देखाउने बिर्सेला।
अन्त क्यामेराम्यान भएपछि त छुटिहाल्छ हौ आफू चाहिँ।
देख्छ।
अप्सरा गुरुङ 77 छ।
यसमा लाइक गर्नु होला, कमेन्ट गर्नु होला सब्सक्राइब गर्नु।
सर्च गरेर हेर्नु अनि सब्सक्राइब गर्नु मेन। नानी यताबाट जाउँ।
होइन, बोजूलाई उनले लाने कि कहाँ घुमाउँदै लाने?
ठाडै जाने? अनि हामी नि त सुसी जानु।
भरे आउँदा पस्नु हौ बरु।
हामी चाहिँ उता निस्किने।
लु कुनो पसेर जान्छ कि कसो गर्छ अब?
नाइ भरे रित्तै भए अहिले रित्तै जाउँ।
हुँदै जानुपर्छ।
के भन्छ?
जाने अनि भरे त सुसी
गाउँमा पस्नु।
अहिले
अनि एकैचोटि ताँ जाउँ भनेको थियो त नि, के हो अनि कुरा मिलेन त नि।
होइन, यता बोजूलाई हिँडाउँदै गर्नुहोस् न,
ए अँ उयो तल भेट्छ नि हामीले।
यता हिँड्नु न, आउनु।
डाँडा पोखरी डिलमा।
अँ ल ल ल
यता आइज न, यता जाऊ।
लु है उ तल भेटौँ है हामी।
त्यहाँ चौतारामा पर्खिराख्नु है,
ल त्यहाँ पर्खिनु है हामीलाई,
पोखरी डिलमा पर्खिराख्नु, आइहाल्छु।
पर्खिनु कि त्यहाँनिर पोखरी गाउँलेहरूलाई अत्याउनु पर्छ।
होइन फ्याट फ्याट आउने नि, यो अलिअलि राखेर हिँड्ने बोलाउँदैछु।
अँ एकछिन पसिराख्ने मात्रै हो।
पर्खिराख्नु ल। यति को को जाने यता हामीसँग
हामीलाई पर्खिनु है।
हिँड्ने गर है ल बुवा आयो।
लु यहाँ बाटोदेखि त छुट्टिएको त हौ, दो बाटोदेखि त, तर अहिले तल भेट्छ।
अनि खै राम्रै यो टन्नै हामीलाई पो ल्याइदिन्छ भन्छ।
के हौ कोसेली? ल गाह्रो छ छोरी चेलीहरूलाई माइत आउनु नि।
हेर्नु मलाई त्यो ठुलो आउँदैछ र।
के भन्नुभयो हजुरबा?
अनि यताबाट
ए हुन्छ
मामा त्यता? ए ल मामा ल, हामी उतै हुन्छ है, अहिले बोलाउनु है मामा।
10 मिनट एकछिन कान्छी बुहारीलाई त्यहाँ।
छुट्टिँदा छुट्टिँदा छुट्टिँदै पो हिँड्यो त हामी त,
अब छुट्टिँदैन, छुट्टिने मान्छे छैन अब।
तर भेला हुन्छ तल। यहाँ फेरि
आफ्नो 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 आफ्नोमा पस्छ नि त हौ।
अँ त्यो पनि हो।
यहाँ त अनि आफ्नो हामी त पस्यो भने त सबैमा पस्नुपर्छ।
होइन यतिकै बोलाउँदै हिँड्ने नि हौ अब।
अँ बोलाए हिँड्यो।
अब
अब बोलाउँदै हिँड्ने नि अब त।
अँ
मेन कहाँ छ त्यहाँ पस्यो।
अँ
काका गुबा घर गयो भने, काका गुबा घर गयो भने जानुपर्छ माउनु।
लु यहाँ चाहिँ यस्तो भएछ है फेरि
ए भरे अब आमा दिइरहेछ भने म जान्दैन।
ऊ पनि बोजू यतै आयो भने यतै।
ग्राउन्ड खनेर, ए के अरे यो गुम्बा बनाउने यस्तो बनाइछ यहाँ चाहिँ खारेर।
यो गुम्बा।
कान्छी दिदी आयो यो के अरे
ए हामी त एउटा ग्रुपै छ है, एक गाडी बस,
आयो
एक बसमा आयो हौ दिदी।
अब मैतीका
हल्ला र हल्ला गर्दै
खै नआइज नआइज भन्दा नि आउँछ है अब।
यस्तो बनाइछ यहाँ चाहिँ पुरै खारेर।
यो अस्ति 2 हप्ता जति भयो।
भाउजू के गरेको?
यो पारी
तरुल धोएको? ए ल
आइहालेको के
के गर्दैछ नि यता चाहिँ?
हामी त हिँडिहाल्नुपर्छ हौ भट्टाभट्ट।
मलाई सम्झेछ नि त मेरो नानीहरूले, मेरो नानीहरू मलाई हजुर
अनि यता चाड्दै मिठाई बनाएर दिँदै रहेछ हौ। आमा सकिला अप्सरा
आम्मै
आयो हामी त।
उसले देखेको छैन अहिले।
कहाँबाट आयो यिनीहरू?
ए अप्सरा यहाँ यसले चाहिँ अहिलेसम्म त्यही गरिहाल्छ।
थुप्रै भयो नि त यिनीहरू नआएको। आज कहाँबाट आयो यिनीहरू?
आज कहाँबाट?
कान्छी दिदी अघि आइपुग्नु भएको।
पर्दैन मेरो साथी, पर्दैन हो मेरो साथीले कति मैले मलाई
ए नानीहरू के गर्दैछ यो?
ऊ भाउजूलाई आमाले
हेरिदिनु मेरो नानीहरू आइछ।
भाउजू के गर्दैछ हौ?
सबैजना बसमा भेला भएर आएको।
अहिले भरे यता आउँदैन, हामी उपर ठाडै जान्छ।
उता उतै जाने
उता ठाडै ठाडै जान्छ।
उतै जाने भन्छ।
ल मेरो नानी माया लाग्छ मलाई, जे मनले चिताएको कुकुर छ मेरो नानी, भरोसा मेरो नानी चिताएको कुकुर, मेरो नानीहरू आइछ त,
ल ल ल हुन्छ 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 ल ल। ए लु है सबैजना बोल्ने होला यहाँ
मलाई चिन्यो कि त?
मेरो नानीहरू
बोल बोल आमा भयो।
मलाई चिन्यो? मलाई चिन्यो? चिन्यो मलाई?
मैले चिन्न तिमीलाई, चिन्दैन अनि आँखा देख्दैन, आँखा
अप्सरा हो नातिनी।
चिनिन तिमीलाई।
नदेख्ने के आयो त?
म हौ अप्सरा। अप्सरा।
अप्सरा हो, अप्सरा हो, देख्दैन अनि मैले आँखाले चिन्ने, मेरो नानीहरू चिन्दैन त मैले,
अँ अँ
ल्याम्पे खुटी खानु ल। मलाई चिन्नु भयो?
मैले चिन्दैन।
नरमाया म नरमाया काली हो म।
काली
हजुर काली हो म के
मेरो नानीहरू पो खालि।
अन्त
काली हो
चिन्दैन नि, मैले चिन्दैन पहिला आँखा देख्दैन, आँखा देख्दैन
अँ बिहेमा आएको, उहाँ बिहेमा आएको।
बिहेमा आयो सबै बिहे
अँ बिहेमा आएको। अँ बसमा भेला भएर आएको, गाडीमा भेला भयो कि अनि आएको।
ए मेरो नानीहरू आइछ त आज।
दिदी
मेरो नानी माया लाग्छ।
दिदी
आज बिहे ल्याएको छ त्यहाँदेखि।
अँ बिहे ल्याएको छ त्यहाँ।
ए ल ल ल
ल
मलाई माया लाग्यो।
अँ फर्किहालेँ त, मान्छे छैन रहेछ।
मेरो नानी पो आइछ आज त।
ए
टाढो त गइन् होला
होला भने नि मैले सम्झेको नि त,
बाख्राहरू त सबै।
होइन उठी उठी रहेछ त नि हजुरबा त।
यो भनेर सम्झेको मलाई।
अनि हिँडेको नि उठेर।
मेरो भान्जा थियो त भनेर
खानु नि
मलाई चिन्यो भाउजू? म ठुलो कान्छा, म ठुलो कान्छा, ठुलो कान्छा, ठुलो कान्छा घरको गुवारको।
छैन रहेछ। सक्यो सक्यो।
मेरो छोरी आइपुग्छ आज। राम्रो मैले कहीँ आएको छ, मैले कहीँ भेट्यो।
अँ बाहिर छ ज्वाइँ चाहिँ। अँ भेट्यो भेट्यो, सबैजना सँगै आएको, गाडीमा भेट भएर।
ए मेरो नानी, मेरो नानी कस्तो कहाँबाट देख्नु आयो आज? मेरो नानी कहाँबाट देख्नु तँलाई मैले कति देखेँ मेरो छोरी हो कति भयो भान्जा भान्जी कहाँ छ देख्दैन त मेरो कोही देख्दैन हौ मेरो नानीहरू।
अँ
कहाँको त्यो
कान
यता छ अरे
बेहुलाको बिहे
सुन्दैन, कान सुन्दैन।
बिहे, बिहे चाहिँ यहाँ छ अरे।
अँ बिहे घरमा आएको
ऊ ढाँडा घरको कि
अँ
उसको सम्झिने भन्न।
के अरे ढाँडा साइलाको सम्धिनी ऊ चाहिँ
ए यता कहाँबाट आएको?
कहाँबाट ल्यायो
आङ्लाको।
आङ्लाको?
अँ
चिप्ले
ए ल मेरो हाँ अँ
चिप्ले गाउँको कि, चिप्ले गाउँको कि के भन्नु?
बरु हाम्रो आमाहरू बरु चिन्ने।
हाब्रे आमाको छोरी भन्न।
अँ
अँ चिप्ले गाउँको हाप्रे आमाको छोरी
चिन्छ हाम्रो आमा
ए
ऊ यहाँ।
त चिन्छ नि त नि त।
आफ्नै मान्छे पो रहेछ त।
हाम्रो आमा त छ्यामा भन्छ नि त उसले, आमालाई छ्यामा
अँ
मेरो नानी पो रहेछ त।
पर्छ नि त, छ्यामा भन्छ नि त नि।
मेरो भदैनी
अँ भदैनी
म हाम्रोको बहिनी हो।
बहिनी।
अँ बहिनी, अँ मेरो
बहिनी। अँ बहिनी चाहिँ
मेरो बहिनी रहेछ नि त।
दिदी।
त्यस्तो कहाँ परेछ आज?
अन्त नि अँ बिहेमा आएको यहाँ।
ल ल आफ्नो मान्छे परेछ त त्यस्तो नि।
अँ ल ल। अँ
राम्रो भयो। के खायो मेरो नानी? के खान्छ मेरो नानी? के खान्छ मलाई खालि यस्तो ल्याएको?
केही खाँदैन।
अन्त खाइरहने यसो बसिरहन्छ बारा।
मेरो नानीदेखि मलाई सम्झिन्छ। मेरो नानीले सम्झियो नि त म त नाच्न नाच्ने नि त।
अनि कमललाई अनि उसको त अलिअलि हाम्रो आमा त सेतो छ त अनि सेतो अनि
कोही कोही बेला बिहान आउँछ जस्तो लाग्छ म त नि।
अँ
एक वर्षले कहाँ बहिनी त रहेछ नि।
कोही बेला सुतेको ठाउँमा नि बेलुका भने मेरो नानी सम्झिन्छु म त नि।
अँ
नानी सुतेको छ भने सम्झेँ नि त मैले।
अँ अँ
सम्झिने के भएको, बित्थामा सम्झेको होला नि। अनि कोही कोही बेला बित्थामा मलाई सम्झिने अन्त आज बित्थाको सम्झिछ। उसको त्यो केटी कहाँबाट ल्याएको थियो?
केटीको चाहिँ छोरी, ए छोरीको चाहिँ बिहे हो,
बिहे छोरीको चाहिँ बिहे
छोरी,
छोरीको चाहिँ बिहे गरेको।
छोरीको गरेको?
अँ ज्वाइँलाई दिई पठाउने।
ज्वाइँलाई दिएको कहिले?
अँ अँ
पहिल्यै दिएको थियो होला नि। ए ल ल जाति भयो, राम्रो भयो मलाई।
हाम्रो आमाले ढोक्छ,
जे मैले चिताएको राम्रो होस् है मेरो नानी। मेरो
के अब बिसुर भइसकेको छ नि, ढोक्छ यता नि।
सबैलाई बाह्र ढोकिया ढोकै गर्छन् त बाह्र नि।
नानीहरू पो रहेछ त।
बाह्र बुढाबुढी भयो त्यस्तो हो केटाकेटीको अब केटाकेटी र
मैले
केटाकेटीको ज्ञान हुन्छ अरे नि त।
बुढाबुढी एउटै हो बाह्र नि।
छोरी कोही मैले देख्दैन, मैले देख्दै देख्दैन हौ मेरो नानी त पुरै भएन देखेको।
बुढाबुढी भएपछि केटाकेटीको ज्ञान हुन्छ भन्छ नि त। अनि आउनु पाउँदैन, कहिलेकाहीँ मात्रै हो।
दसैँमा आएको हेर्नु नि,
कोही कोही बेला यसो सम्झिन्छ कि मैले
दसैँमा आएर हो नि त
अँ
आएकै देख्दैन कहाँ छन् त के गर्छ नभ्याएको देख्दैन त हौ मेरो नानी
भ्याउँदैन अनि। अँ आइरहनु पाउँदैन।
के गर्छ गर्छ।
बाह्र।
मेरो आफ्नो मान्छे थियो त भनेर सम्झिन्छ नि कोही कोही बेला। छैन आउँदैन। आज त मेरो नानीहरू त्यो बेर छ नि आज।
जाने अब हामी नि, अब जाने तल बिहेमा जाने कि अनि त्यहाँदेखि सुई सुई जाने उँभो।
जाने ल ल मेरो नानी राम्रो पढाउनु नानीहरूलाई,
ल ल ल।
अब यति न पसेको हामी सुइसा
मेरो
अँ
भरे आउँदैन भरे फेरि साथी
ज्वाइँलाई राम्रो सम्झाउनु है, राम्रो होस् मेरो नानी।
ल ल ल।
केमा काम गरेछ होला नि भन्दाखेरि काम दिएको होला नि त।
होइन साग हाम्रोमै छ हौ, छ है साग त
अँ अँ
राम्रो होस् मेरो नानी, मेरो ज्वाइँ।
छ है साग त।
बाख्राको मान्छेको।
उयो खोङ्लीभित्र र यो बाख्रा एउटै घर घर हो नि त नि।
अँ कोही खोङ्लीभित्र रहेछ, कोही पाखामा।
नि त ठुलो ठुलो खोङ्लीभित्र है, ऊ त्यो खोङ्लीभित्र यो एउटै घरको भन्यो नि त, ऊ त्यो पल्लोहरूको भन्यो नि त, त्यो देखानेको उयो पल्लो त्यो रातो चाहिँ।
लु जाउँ जाउँ जाउँ।
अन्त नि।
यहाँ त के पानी आइछ हौ?
अन्त नि सानो सानो राम्रो है हाम्रो त। ल सबैजना हल्ला र हल्ला गर्दै थियो, अघि त पुगिसक्यो होला। कुन चाहिँ मामा? यो उसको
यो जुन बाबु छोरी गरेर यो
होइन, यो कसको हौ? लबिनको भन्छ हौ।
लबिनको
मिलनको भाइ लबिन माइलाको। यतातिर त ठुल्ठुलो हुन्छ हौ बाख्रा।
छोरी गरेको कुन हो त? यो कुचो छानामाथि कुचो भएको
हजुरआमा बसिराख्नु भएको छ? ए यो बाटो नि के बेला आउँदा त घारी थियो, अहिले त यस्तो भएछ, राम्रो भएछ।
नि त।
के बेला हो म आएको थियो, घारी थियो, अहिले चाहिँ राम्रो रहेछ। बिहेमा जानेहरू त अहिले त यति मात्रै भयो त।
अघि त 20जना घोल, अघि त 20जना घोल थियो सेखाली खाली गरेर।
छुट्यो त नि आङ्लाली सेखालीहरू त सबै छुट्यो है। लु अब बिहेमा भेट्छ, बिहे घरमा।
ठुलो भाइसँग 4जना। फेरि बाटो त्यस्तो सफा गर्दैछ नि,
अँ यता राम्रो बनाएको छ बाटो, बढालेको जस्तो छ,
सबैजना गर्छ कि एकजनाले मात्रै गर्छ यो? एकजनाले मात्रै गर्छ यो?
बढालेको जस्तै छ नि, बढालेकै होला हौ।
ए
लो पोखरी पनि सुकेर, पोखरी सुकेर त पल्लै छेउ पुगेछ नि त नि।
के पानी पऱ्यो नि नौली यहाँसम्म थियो त
यो धेरै रोडहरू खनेर नि होला हौ।
यो थर्केर कहाँ छिरै छिर्यो पानी, त्यो चार पानी सुक्छ है।
अँ रोड खनेपछि यस्तो हुँदो रहेछ हौ।
धेरै त्यो गएपछि त्यो पानी सुक्छ।
तर हिउँदोमा त सुक्नु त सुक्छ नै यहाँ चाहिँ, तर यस्तो साह्रो चाहिँ सुक्थेन हौ।
अनि खल्लामा गएछ त न, यी गरेछ त न, यहाँसम्म थियो त पानी त।
सबै उतिस घारी हो साँच्चै, यता सबै बारी थियो।
कसको अरे? ए आमाकोमा आउँदा निम्तो गर्नु, ए निम्तो आउँदा
कहाँ यताबाट त होला नि,
ए
होला नि बिस्तारी। लु बिहे घर आइपुगेँ हामी चाहिँ। सुनसान छ त हौ बिहे घर त।
ए पुरानो घरमा थियो, कुमारीको घरमा त होइन रहेछ त, पुरानो घरमा रहेछ।
अँ यता पुरानो घरमा होला नि। लु आउनु साथै खाजा पाएँ हामीले चाहिँ।
माथि झिङ्गा हो त जहाँ
यहाँ भान्से चाहिँ हाम्रो आन्टी रहेछ।
लु भयो भयो लु भयो भने हुन्छ, लु भयो नानी ल।
यहाँ मामा अघि अघि हामीभन्दा अघि आएर यहाँ खानु। मामाले त नि स्पेसल पाइछ त रोटी, अर्कै पाराको पाइछ त, हाम्रो अर्कै। लु सरुवा खै फुपूको चाहिँ चिसो।
मेरो चिसो।
राम राम के हो नि अघि अघि आएर? हे राम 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 राम, हे राम राम, अघि अघि आएर हेर
फाल्टै यस्तो भइहाल्छ। अघि बिहान फेरिमा आइगयो।
अङ्कल।
यस्तो त छ।
यता हजुरबाबा फेरि थाल बोकेर हिँडिसक्यो हामी आउनु साथ।
यो भनेको
हेर
उसले भेटेको के यो
हजुरबा भात आयो हाम्रो। फोटो होइन पुरा भिडियो पो आउँछ त यहाँ त। ओ दिदी के हो अघि अघि हेर त आँखा तर्दै बस्छ त नानी।
लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस्।
अघि अघि आएर लु अब खाने हामी चाहिँ।
लु राम्रोसँगले खानु, राम्रोसँगले।
हजुर बा हस्
यता आइपुग्दाखेरि काकै अङ्कल यस्तो छ हेर्नु।
यता अङ्कल। लु हामी चाहिँ खाएको ल अब चाहिँ।
लु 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 खानु छिटो गर है।
ल ल ल।
भात एकदम मिठो रहेछ है।
भात एकदम मिठो रहेछ है।
यहाँ त माग्दैन नि, सोह्र माग्छ नि त। यहीँ भनेको त हो नि, उनीहरू जाने।
मिठो
भान्सामा आउँदैन नि त यहाँ।
कस्तो छ गाइजहरू?
मिठो दामी। यो सरुवा नि रहेछ यहाँ।
खाना
खाना भयो भाइ?
तपाईँलाई तर अलिक भयो नि।
होइन, अहिले फेरि लड्दै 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 भरे पुगिन भने।
ए तिनीहरूलाई के लड्छ?
खाउँ खाउँ।
होइन,
ल ल्याउने ल्याउने दुईटा गर्नु भए पनि।
लु यहाँ चाहिँ बेहुला बेहुलीको जग्गे रहेछ, सुरै भएर रहेनछ। यता यता हाम्रो काकालाई पनि देखाइदिनु पर्यो।
ल ल ठिक छ।
ओ काका
ओ काका छ त।
मन टलाउँदैन हुन्छ।
म चाहिँ के पर्छ त, बुढा बाउ पर्ला होला।
ल ल ल हाम्रो भाइ।
नानी तिमी कसको छोरी अरे?
हजुर ल है, कुकमेनहरूको मैले निकाल्दैछु यहाँ।
एउटा अप्सरा बेहुला बुढीको एउटा फोटो टक्क खिच्ने अनि लाने
हजुर, अनि बेहुला बेहुलीको फोटो खिच्नु भनेको बेहुला बेहुली रहेनछ अघि म जाँदा त।
अहिले गएछौँ।
जग्गेमा
एकछिन फ्यास होइन।
ल जाउँ है हामी नि।
तपाईँलाई त देखेँ जस्तो लाग्यो।
होइन,
अब
ए काकाहरू आउँदैछ अनि म काकाहरू आएपछि मात्रै आउँछ भन्दै थियो त्यसले नि।
फेरि त्यत्रो फोटो मान्दैन म छ हौ
बेहुला बेहुली जग्गा अरे। अनि अघि यहाँ खिच्नु भनेको थियो नि, छैन रहेछ नि त।
मान्छे।
यहाँ खानापिना त यता त होइन, मामा मलाई बोलाए पनि।
बेहुला यता हेरिदिनु।
बेहुला बेहुली शिर ठाडो गरेर होइन, अनि पो राम्रो आउँछ त। हामी नि त्यही छ्याङखुरी हुँदै जाने त हो नि। त्यहाँदेखि कति छ त नि। लु साथीहरू, हामी चाहिँ फर्केको बेहार सेसेर फेफे भयो त उकालोमा त। स्याप फर्किँदा त, तर आउँदा नि अघि त हामी त तिनजना मात्रै थियो, अहिले साथीहरू कहाँ कहाँ पुग्यो पुग्यो। ओह चलेर हैरान। पोखरी डिल आइपुग्यौँ। पोखरीमा चाहिँ अहिले यस्तो छ। पोखरी नि एक झलक हेरौँ न।
पोखरी अघि भक्कु हेरेकै, अब हामी त होइन, अघि अप्सराहरू हामीसँग थिएन।
भक्कु हेरेको यहाँ बसेर। लो पोखरी सुकेर पल्लै छेउ पुगिछ। अँ यस्तो साह्रो त सुक्थिन हौ पहिला त, साह्रो सुकिछ हौ यसपालि त। सेसेर फेफे भयो साथीहरू। जानु ल एकछिन हेरिदिएको नि। होइन यही बाटो जानुपर्छ। अँ के साह्रो सेसेर फेफे भयो।
सिँगेर त्यो पारीको त्यो रातो।
अँ तुवालो लागेर राम्रै देख्दैन हौ। बिहान त झन् साह्रो फुस्रो भइरहेको थियो। अँ पट्ट उकालोमा त साह्रो पऱ्यो त। बसले चाहिँ छोडिसके जस्तो छ। अँ लु बसले छोड्यो भनेको त बस त छ रहेछ है। आयो हौ सेसेर फेफे भएर कुदेको नि काम लागिछ।
सितराउने नपर्खिनु भने हामी
अँ अँ त्यही त नि। ग्रुपकोमा भिडियो बनाइदिएको ल।
ए हामी मात्रै?
अँ हामी मात्रै।
ल ठिक छ।
ए यता नि देखाउँछु, यता यता पछाडि।
भाग्यमानी नातिनीलाई।
यस्तो ठाउँमा बस्नु परेको छ नातिनी चाहिँ। हजुरबा यस्तो ठाउँमा यता फुपू हजुरबा यता यस्तो ठाउँमा।
कस्तो बाजे रहेछ फेरि नातिनीलाई बस्नु नदिने भने होला।
होइन होइन, त्यस्तो होइन,
आमै ल ल
गुनासो आएको जस्तो भयो नि, त्यस्तो होइन।
ल ल ठिक छ भाग्यमानी। अनि नाति ज्वाइँ चाहिँ कहाँ छ हौ अहिले?
ज्वाइँ बाहिरै छ हजुरबा।
साउदी? कता?
होइन, कोरिया।
कोरिया?
अँ
ए लु राम्रो भयो। कहिले कति वर्ष भयो?
धेर भएको छैन, दुई वर्ष भयो होला हजुरबा।
पुरानो भइसक्यो त।
ल हामी चाहिँ गाडीबाट ओर्लेर नि हिँडेको अब।
कता?
पर सिरिसको भोलि छ।
ए सिर्सेमा?
होइन, नेहरको तोरो बिहे छ।
ए सिर्से भन्छ त नि।
सिरिस भन्न तँ के भएर छ? भन्नेको छोरी कि लामसाने छोरी? लु भन त, तेरो माइत कहाँ?
सिर्से त होइन, त्यो त नेहरू गाउँ हो, चिप्ले गाउँ।
नेहरू चिप्ले गाउँ। तँ तँ क्या तँ भन्नेको छोरी कि?
सिर्से भन्छ त नि। जाँठलाई
लु भन त।
सिर्से सिर्से भन्छ है।
तँ नकाराई भन्दैछ, तँ नकाराई।
तेरो 1 करोड भेट्यौ? केराबारी 1 करोड भेट्यौ।
अँ
केराबारीको 1 करोड भेट्यो मैले भन्छ होइन।
त्यसै भनेको त्यो नगर है, केराबारीको मैले एक भेट्यो भन्छ त नि।
ल साथीहरू, हामी चाहिँ हरेलो आइपुग्यो। अहिले चाहिँ हरेलोको सिँढी यहाँ उक्लिँदैछ। रमित हेर्नु पर्यो एकछिन। यस्तो भएछ यता चाहिँ, यस्तो छ यहाँ। यहाँ त बस्दैन रहेछ नि त्यो मामा।
बस्छ नि खै यहाँ बस्छ नि, यहाँ घरमा बस्छ, यसमा बस्दैन।
यहाँ यहाँ ए यता चाहिँ बस्छ। ए ल यहाँ त म त यो सिँढी बनिँदा चाहिँ आएको, उतापट्टिको सिँढी बनिँदा आएकै थिइनँ। घाम लागेर अहिले चाहिँ टलल। यहाँपछि चिसो चिसो हावा है। ओह एकछिन उकालो चढ्दा ढुक्कै हुन्छ त। दाजु दाजु पो रहेछ त। ए बिहे खाएर आएको?
बिहा खाएर आएको हामी त।
ए आएको थिइनँ होला नि, आएको थियो म यो यहाँ यो बनिसकेपछि आएको जस्तो लाग्यो म त।
आइ
यतापट्टिको बनाएपछि आएको छैन भनेको त।
डर तरिकाले चढिछ त नि उकालो।
अँ
त्यस्तै हो, यहाँ बिहा घरमा देख्ने नि त।
यो उडिसले छेलेछ हौ, यो
यता यता
जङ्गलले छेल्ने रहेछ।
जङ्गलले यो कालो यो तल थुम्कीले छेलेछ। अगाडि देखिरहेको छ त्यो रातो घरहरू।
ए ए त्यहाँ पो हो नि।
अँ रातो घर छेल्ने रहेछ। त्यो उडिसको रुखको यहाँबाट अगाडि रातो घर।
दुईपट्टि पो कता हो? यता ऊ पनि छ घर त्यो नि त।
ए माथि पोखरी गाउँको?
अँ
ए त्यताबाट नि आएको थियो?
त्यहाँबाट यहाँबाट अनि यता चिसो पानी खै कहाँ हो चिसो पानी?
अँ चिसो पानीबाट नि आएको थियो हाम्रोमा नि। हामी चाहिँ पोखरी गाउँ पुगेर आएको।
यो डाँडामा बस्नु त चारपट्टिबाट पेल्छ।
होइन डाँडामा बस्नेलाई मात्रै होइन, गहिरोमा बस्नेलाई पनि त्यही हो।
अनि यहाँ डाँडामा त
हाम्रो नि अनि चिसो पानीबाट, पोखरी गाउँबाट, यता सेखाबाट आएको नि।
कहाँबाट गऱ्यो अप्सरा यहाँ आइज त? कहाँबाट गऱ्यो साइडलाई यहाँ त? यसमाबाट गरे कि यहाँ चाहिँ यो होला साइली यहाँबाट गरे कि?
साइली
अनि उचालो उतै हुन्छ कि तर पैसा चाहिँ गयो, मान्छे छिटो आयो।
पैसा गयो मान्छे छिटो आयो।
पैसा चाहिँ गाडीले खायो, मान्छे छिटो आयो।
जाउँ हौ लु हामी नि।
ल लु जाउँ बिस्तारै बिस्तारै अब। लु है कान्छा, अब हामी त होइन नखाने
होइन हिँड न लु त्यहाँ यसो
होइन दाजु नखाने, बाटो बाटो डिउ खाँदै आएको।
नखाने, ऊपर बिसाएर बिउहरू दिइहालेछ, बिउ खायो। अँ बिउ ऊ पर पनि बिसायो नि हामी त।
ए पर
अनि के छ त, भेडाहरू पनि छ कि?
मेरो त भेडा त
भेडाहरू छैन?
भेडा तल लक्ष्मी आमा
लक्ष्मी आमा गएछ? अँ छैन गाडीमा होला।
बिहा त खाइहाल्छ नि मान्छे, के खानुपर्ने
खाना
होइन नखाने दाजु, अगाइरहेछ कि बाटो बाटो खाँदै आएको। अनि हजुर को त कहाँबाट जानु त?
कहाँबाट जानु?
हिँड्नु ल, यताबाट जाउँ।
त्यो तल के चाहिँ
ल
हो।
ल हिँड्नु ल, म त यताबाट जानु होला भनेर पो यता बाटो लागेको त।
यता जाउँ न, त्यो सरी बाटो हिँड्ने रमाइलो।
ल गएको है दाजु हामी।
के साह्रो पर्छ साग नि यहाँ त अम्बो।
अँ यहाँ एकछिन बस्यो भने त राम्रो कक्री नै रहेछ त।
अँ
मान्छे अब गर्मीमा झन् मान्छे होइन कति आउँछ आउँछ।
अँ होइन, त्यो यो उकालोमा हिँडेर बिसाउनेहरू खुब आउँछ है क्या हो यहाँ।
अँ
यस्तो हावा चल्छ अनि अघि हामी हिँडेर आउँदा नि त कस्तो गर्मी भइरहेको थियो, अहिले त जाडो पो हुन आँट्यो।
चौकी डाँडाहरू कस्तो गर्मी भइरहेको छ अहिले तर।
अँ नि दाजु, खुर्किला पनि कस्तो राम्रो क्या हिँड्ने।
हाम्रो सीताबारी डाँडा यस्तो हुनुपर्ने, तर त्यो त के प्रकारको
खै कस्तो हो।
भनेर
हैट टेरिका।
घरमा बिसाउने एकछिन, घरमा त 4-5 बजीतिर पुग्ने हो, 4 बजीतिर आरामले के
आरामले आजको दिन गएकै हो होइन त, आजको दिन गएकै हो, हिँड्ने हो आरामले।
राखेर टन्नै यतातिर हाल्दाखेरि गएर पानी दिने, अलिअलि घाँस खान्छ।
हिँडेर जानु हिँडेर आउनु भने यतिखेर कहाँ उभै कता हुन्थ्यो ल।
हिँडेर जानु हिँडेर भने चिसोलातिर हुन्थ्यो हौ।
अनि
शीतला पनि अहिले शीतला पनि उक्लेको छैन।
अहिले अनि यतिखेर अनि कति बज्यो,
2:30
बिसाउँदै बिसाउँदै अब चाहिँ घर हिँडेको।
2:30 भयो। अस्ति हामी त 2:30मा त ऊ हामी त 2:30 अस्ति नेभारेको यतापट्टि त्यो वनमा पसिरहेको छ भित्तामा। चारमा।
लु साथीहरू, हामी चाहिँ घर हिँडेको। यो भिडियो चाहिँ यहीँ इन्ड गर्नु पर्यो। अब चाहिँ मेरो मोबाइलको ब्याट्री सकिनु आँटिसक्यो। आजको भिडियो चाहिँ यति नै।